चाहिँ मलाई दुःख पनि लाग्छ, किनभने मैले एउटा बिष्णु माझीसँग काम गरिसकेपछि होइन भोलि बिहान केही होला र आम श्रोता दर्शकले पनि बिष्णु माझीको वास्तविकता के हो भनेर जान्न चाहिरहेको अवस्थामा जता धन छ त्यतै मन गाँसे आयो पागल भनेर नहाँसे। साँच्चै यो हुनै जसो लाग्छ, तर उहाँको विषयमा बुझ्दै जाँदा हामीले उहाँलाई बुझ्ने क्रममा त्यो हो जस्तो चाहिँ मलाई लाग्दैन। किन भन्नु पछि
कहिलेकाहीँ मायामा एकदम पीडा भएको त्यस्तो अनुभूति छ तपाईँसँग?
अनुभूति, अनि उहाँलाई त्यही जिन्दगी नै प्यारो लाग्यो होला, जिउने तरिका उहाँलाई त्यही प्यारो लाग्यो होला जस्तो लाग्छ। किनभने अर्को कुरो हे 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 लाइयो माया दुई दिनको आँसो भो।
भनौँ न स्याङ्जा पनि पुग्नुभयो उहाँ होइन, यो बोल्न नचाहने खुल्न नचाहने कारण के हो त भनेर प्रशासनले पनि खोज्यो होइन।
एकदम एकदम हजुर खोज्यो
तपाईँसँग चाहिँ कतिको बोलचाल हुन्छ गीत गाउने क्रममा?
अनि यस्तो
कलाकारहरू बिच त कुराकानी पनि हुन्छ होइन।
हजुर
जस्तो अहिले बिष्णु माझीको एकदम चर्चा छ होइन, तपाईँले त्यो जमानादेखि भनौँ न 66 67मा त मलाई लाग्छ बिष्णु माझीको रेट पनि एकदम कम थियो होला, त्यति बेला 6 या 8 हजारमा उहाँले गीत गाउनुहुन्थ्यो।
हजुर ए हजुर एक्लो परानी। सुन्दरमणिले अब बन्देश पारो यहाँ त्यहाँ अन्य मिडियाहरूमा मैले यसो हेर्छु र मलाई यसो लाग्छ कि तर वास्तवमा त्यो सही हो। ठाउँ नपुग्ला ए मुटुमा अरूलाई पाखा लाउनु, मेरा यादहरूलाई दिलमा त अर्कैलाई फुलाएकी रहेछौ। शब्दकारले चाहिँ शब्द लेखेर एउटा पेपरमा उहाँ भित्र दिनुहुन्छ है, भित्र दिइसकेपछि उहाँले त अब लाइट अफ गरेर भित्र लाइट अफ हुन्छ होइन, उहाँ लाइट बोल्दैन, तपाईँको अफ हुन्छ लाइट, त्यो लाइट अफ गरेर त्यो शब्द हेरेर गाउनु छ भनेपछि उहाँलाई चाहिँ नपढेको, पढ्न नजान्ने, लेख पढ गर्न नजान्ने होइन भनेर चाहिँ हामीले भन्न सुहाउँदैन जस्तो लाग्छ।
ए अँध्यारोमा? ओ हजुर। आँखा तेज रहेछ यसको मतलब त। सकिन्।
Lakeside TV Nepal.
नमस्कार, म सबिन छेत्री। तपाई अहिले हेर्दै हुनुहुन्छ लेकसाइड टिभी। अब हेरौँ यो भिडियो।
नमस्कार, म तुलसिंह रणपछाए र हामी नयाँ नयाँ भिडियोहरू प्रस्तुत गर्ने क्रममा आज एकजना चर्चित कलाकारलाई लिएर उपस्थित भएका छौँ र उहाँले पछिल्लो समयमा धेरै गीतहरू गाइरहनु भएको छ, चर्चित लोकदोहोरी गीतहरू उहाँका छन् र उहाँले निकै लामो समयदेखि लोकदोहोरी क्षेत्रमा योगदान पुर्याउँदै आउनुभएको छ। कहिले तिजका गीतहरूबाट चर्चामा आउने त कहिले लोकदोहोरी गीतहरूबाट चर्चामा आउने गायक आज हामीले भेटेका छौँ र यहाँलाई कार्यक्रममा स्वागत छ।
हजुर धन्यवाद।
के छ विनयजी, आरामै हुनुहुन्छ?
कुशलै छु अहिलेसम्म भनौँ, राम्रै छ।
राम्रै चलिराखेको छ।
हजुर
पछिल्लो समय गीत सङ्गीत लोकदोहोरी क्षेत्रमा अब यहाँका बेला बेलामा आउने गर्छन् गीतहरू होइन, बरु समयको ग्यापिङ भए पनि गीतहरू चाहिँ एकदम राम्रो राम्रो ल्याउनुहुन्छ यहाँले होइन।
हजुर।
के छ अहिले पछिल्लो समय चाहिँ कुन गीत बजारमा छ यहाँको, के भइराखेको छ?
अहिले पछिल्लो क्रममा कुनै पनि गीत मैले ल्याएको छैन। अब केही समयपछि हामीले एउटा नयाँ गीत पुनःकला बिसी र मेरो संयुक्त आवाजमा त्यो गीतलाई चाहिँ हामीले बजारमा ल्याउने जमर्को गरिरहेका छौँ र त्यसको लागि चाहिँ अन्य प्राविधिक कामहरू हुने क्रम जारी छ र अहिले तत्कालैलाई चाहिँ मैले मेरो गीतहरू चाहिँ कुनै पनि बजारमा छैन।
हजुर हजुर। ए खास त तपाईँले धेरै गीतहरू बिष्णु माझीसँगै गाउनुहुन्छ, यसपालि फेरि पूर्णकला विशीलाई?
होइन, यस्तो छ, अब कलाकार भइसकेपछि सबैसँग काम गर्दा मजा आउँछ होइन, किनभने एकैजनासँग गर्दाखेरि बाहिरी दुनियाँ हामीले अरूको सबै कुराहरू बुझ्न नसक्ने अवस्था हुन्छ। त्यसले गर्दा सबैसँग सहकार्य गरेर गर्दाखेरि भोलिका दिन मैले योसँग काम गरेको छु भनेर एउटा भोलि गीत सङ्गीतबाट बाहिर रहँदा होइन मैले योसँग काम गरेको थिएँ भन्ने एउटा सम्झना पनि हुन्छ। त्यो अनुरूप पनि सबैसँग काम गर्नुपर्छ र विशेष त मैले धेरै जसो बिष्णु माझीसँग नै गीत गाएको छु।
ठिक छ, यो विषयमा अझै कुरा गर्दै जाउँला म, तर तपाईँ अहिले तपाईँकै गीतका कुरा गरौँ होइन।
हजुर
दिलमा त अर्कैलाई फुलाएकी रहेछौ, त्यस्तै गरी मायामा पागल हुने मध्येमा जस्ता गीतहरू त यहाँका धेरै नै चर्चामा रहे होइन।
हजुर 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 हजुर।
र ती गीतहरू सँगसँगै यहाँले चन्चुन कति गीतहरू जति गाउनुभयो अरू?
मेरो तिजको गीत र यस्तै पञ्चेबाजा अन्य दोहोरी गीतहरू गरेर झन्डै झन्डै 17-18वटा भइसक्यो होला होइन। अब कोही कतिपय गीतहरू त बजारमा आउने क्रम पनि छ, अब तीसहित गर्दा 17-18वटा हुन्छन् नै।
हजुर
र त्यति गीत गर्दा आफूलाई अब सबै गीत त सुन्दा त उति नै मिठो लाग्छ होइन।
हजुर। विनय हजुर, तर पनि हुन्छ नि जनताले रुचाउने कुराहरू अब जब बाहिर गइसक्छन् गीतहरू, गीत आफूले सुन्दा आफ्नो मोबाइलमा सुन्दा सबै गीतहरू उस्तै आनन्द लाग्छ होइन, आफूले गाएका गीतहरूको उस्तै माया हुन्छ सिर्जनाहरूको।
र हजुर हजुर
तर पनि जब बजारमा जान्छन् कुनै गीतले आंशिक मात्रै र कहिले एकदमै धेरै चर्चा पाउँछ नि त।
एकदम हजुर।
त्यसैले गर्दा मैले यहाँको दिलमा त अर्कैलाई फुलाएकी, त्यसै गरी मायामा पागल र अझ अर्को गीत पनि यहाँको बिष्णु माझीको थियो।
बिष्णु माझीसँग सुरुवातीको दिन मैले 2067-66 सालको पिरियडमा थियो, हाँसेर दिन मैले नि कटाएकै छैन भन्ने गीत त्यति बेला बिष्णु माझीसँगै काम गरेँ। त्यहाँदेखिबाट पछि 66तिरै हो
ए 66 67तिर, ठिक छ। बिष्णु माझीकै प्रसङ्ग बढी भइराख्यो, त्यतैतिर लागौँ होला। अनि तपाईँको अरू व्यक्तिगत कुराहरू एकछिनपछि गरौँला म है।
एकदम। हजुर हजुर
जस्तो अहिले बिष्णु माझीको एकदम चर्चा छ होइन, तपाईँले त्यो जमानादेखि भनौँ न 66 67मा त मलाई लाग्छ बिष्णु माझीको रेट पनि एकदम कम थियो होला।
हजुर।
त्यति बेला 6 या 8 हजारमा उहाँले गीत गाउनुहुन्थ्यो।
त्यति बेला हाँसेर दिन मैले नि कटाएकै छैन गीत मैले रेकर्ड गर्दा बिष्णु माझीलाई त्यही प्रिज्मा स्टुडियोमा 6000 रुपियाँ तिरेका हौँ। र अहिलेको अवस्था तपाईँ हामी सबैलाई थाहा छ, 6000बाट मैले तिर्दै आउँदा अहिले म 50औँ हजारमा छु।
50 तिर्ने, 50,000 तिर्ने हुनुभयो।
हजुर
यति धेरै पैसा तिर्ने कलाकारसँग होइन, तपाईँहरू स्टुडियोमा सँगै गीत गाउँदा कहिलेकाहीँ भेट्दा, अहिले त बिष्णु माझी त बाहिर खुल्न चाहनुहुन्न, बोल्न चाहनुहुन्न भन्ने त्यस्तो छ अहिले। उहाँलाई भनौँ न स्याङ्जा पनि पुग्नुभयो उहाँ होइन, यो बोल्न नचाहने खुल्न नचाहने कारण के हो त भनेर प्रशासनले पनि खोज्यो होइन।
एकदम एकदम हजुर खोज्यो।
तपाईँसँग चाहिँ कतिको बोलचाल हुन्छ गीत गाउने क्रममा?
अनि यस्तो
कलाकारहरू बिच त कुराकानी पनि हुन्छ होइन, गीतहरूको बिचमा त कतिको क्लोजली उहाँसँग बोल्नु भएको छ?
क्लोज त अब काम गर्दै जाँदाखेरि अब काम त अब फलानसँग गर्दाखेरि मलाई राम्रो होला भन्ने त्यो हिसाबले गरिन्छ होइन।
ए हजुर,
हिजोको दिन 66 सालमा मैले जुन गीत रेकर्ड गराउँदा बिष्णु माझी स्टुडियोमा आउनुभयो, त्यति बेलाकै अवस्थाबाट उहाँ मुकुन्डोमै आउनुहुन्थ्यो
तपाईँलाई त्यति बेला के क्युरियोसिटी थियो होला नि, ओहो बिष्णु माझीलाई देख्नु पाएँ त, भर्खर भर्खर तपाईँ पनि भर्खर भर्खर कलाकार
होइन। त्यति बेला हुन्थ्यो यस्तै टक्क आउनुभयो स्टुडियोमा आउनुभयो होइन। मलाई थाहा थिएन बिष्णु माझीको त्यस्तो अब अहिले अवस्था छ भन्ने कुरो। अब सबै एउटा आँखाले मात्रै होइन, सबै शरीर कपडाले नै कालो कपडाले नै छोपेर हिँड्ने।
भनेपछि स्टुडियोमा बोलचाल भएन।
स्टुडियो बोलचाल भएन, उहाँले सर गाउनुभयो, उहाँलाई हामीले पैसा दिनुपर्ने कुरा हुन्छ गाइसकेपछि, अनि दिदी ल भनेर हामीले दियो। त्योभन्दा फाल्टु कुरा त अब हामीले गर्न पनि सकिएन त्यति बेलाको पिरियडमा।
तपाईँ त्यति बेला सेल्फी खिच्ने चलन थियो कि नै?
अब होइन, त्यस्तो समय नै भएन,
अहिले त गीत गाइसकेपछि कलाकारहरूसँग सेल्फी खिचेर हाल्ने चलन हुन्छ।
त्यो समय नै भएन। किनभने उहाँ स्टुडियोमा आउनुभयो भने पर्दा लाएर गाउनुहुन्थ्यो, उहाँले कसरी गाउनुहुन्छ भनेर स्टुडियोमा गएर मैले तानी तानी गरेर त्यो झ्यालको चरबाट हेर्दा पनि उहाँको अनुहार कस्तो थियो भन्ने कुरो मैले देख्न पाइनँ।
ए है,
किनभने त्यसपछिका गीत, त्यसपछि पनि मैले 2-3 वटा काम गरेँ, त्यति बेलाको पिरियडमा पनि त्यस्तै नै भयो है।
तपाईँ जो आफै कलाकार भएको हिसाबले कलाकार त पब्लिक नै चाहन्छ नि त, जति सक्यो पब्लिक हुने नै हो होइन।
हजुर
जसरी चर्चा हुन्छ, मलाई त्यहाँ धेरै मान्छेहरूले देख्न पाए हुन्थ्यो, म धेरै भिडभाडमा जान पाए हुन्थ्यो, कार्यक्रममा जान पाए हुन्थ्यो भन्ने सबै कलाकारको इच्छा यही यस्तै यस्तै नै हो होइन। तपाईँ त्यो ठाउँमा बसेर हेर्दा बिष्णु माझी यसरी बाहिर नआइरहँदा होइन, हामीले पनि इन्टरभ्यू प्रस्तुत गर्ने क्रममा तलपट्टि भनिरहनु भएको हुन्छ नि त, बिष्णु माझीको इन्टरभ्यू हेर्न चाहन्छौँ भनेर।
हजुर।
यस्तो यो अहिलेको पछिल्लो समयको चर्चा पनि यहाँले सुन्नुभयो, के भन्नुहुन्छ यो विषयमा तपाईँ एज ए कलाकारको हिसाबमा?
यो विषयमा मलाई दुःख पनि लाग्छ, किनभने मैले एउटा बिष्णु माझीसँग काम गरिसकेपछि होइन, भोलि बिहान केही होला र आम श्रोता दर्शकले पनि बिष्णु माझीको वास्तविकता के हो भनेर जान्न चाहिरहेको अवस्थामा अहिले हामीले सामाजिक सञ्जाल अन्य मिडियाहरूमा पनि जति पनि हामीले भाइरल देखिरहेका छौँ, वास्तवमा त्यो सत्य नहुन पनि सक्छ है। किनभने आफ्नो जिन्दगी जिउने आफ्नो तरिका हुन्छ, आफ्नो तवर हुन्छ, म कसरी जिउने र तपाईँ कसरी जिउने भन्ने कुरा हुन्छ होइन। अनि उहाँलाई त्यही जिन्दगी नै प्यारो लाग्यो होला, जिउने तरिका उहाँलाई त्यही प्यारो लाग्यो होला जस्तो लाग्छ। किनभने अर्को कुरो अब फला सुन्दरमणिले अब बन्देश पारो यहाँ त्यहाँ अन्य मिडियाहरूमा मैले यसो हेर्छु र मलाई यसो लाग्छ कि, तर वास्तवमा त्यो सही हो जस्तो लाग्दैन
कहिलेकाहीँ भेट हुँदा धेरै गीत गाउनेहरू त भेट भइरहँदाखेरि उहाँको त्यो जीवनशैली देख्दाखेरि बन्देज हो या उहाँको स्वेच्छा भन्ने पनि कहिलेकाहीँ झल्किन्छ नि त त्यस्तो।
होइन। झ्याप्प हामीले चाहिँ यस्तो ठ्याक्क भेट्दाखेरि चाहिँ साँच्चै यो हुनै जस्तो लाग्छ, तर उहाँको विषयमा बुझ्दै जाँदा हामीले उहाँलाई बुझ्ने क्रममा त्यो हो जस्तो चाहिँ मलाई लाग्दैन। किन भन्नुहुन्छ भने मैले तपाईँलाई उदाहरण पनि दिन्छु। उहाँ सरलाको स्टुडियोमा आउनुहुन्छ, दिदी नमस्ते भनेर उहाँ नमस्ते भनेर पनि फर्काउनुहुन्छ, अन्य कुरा त केही हुँदैन। सर जानुहुन्छ स्टुडियोमा जानुहुन्छ, पर्दा लाएर गाउनुहुन्छ होइन। पर्दा लाएर गाइसकेपछि उहाँ निस्किनुहुन्छ, आफ्नो पारिश्रमिक जियो लिएर हिँड्नुहुन्छ।
मैले एउटा न्युज पेपरमा भेटाएको होइन, बिष्णु माझीकै विषयमा बोल्दाखेरि खासै अब लेखपढ नगरेको मान्छे होइन, अलिक गाह्रो हुन्छ, त्यो भएर पनि प्रोग्राममा विदेशका प्रोग्रामहरूमा नछोडेको भन्ने छ होइन।
हजुर अच्छा अच्छा,
अब एकदम त्यो गाउने बेला केही समस्या हुँदैन लेखपढ नगरेको मान्छेलाई त होइन, गाउँ त्यो अक्षरहरू बुझ्न पनि गाह्रो हुन्छ होला नि त।
त्यही त म हो यो कुरा मैले यहाँनिर यहाँ सबैको जिज्ञासाको कुरो हो, सबैको जिज्ञासाको कुरो हो। किनभने अब शब्दकारले चाहिँ शब्द लेखेर एउटा पेपरमा उहाँ भित्र दिनुहुन्छ है, भित्र दिइसकेपछि उहाँले त अब लाइट अफ गरेर भित्र लाइट अफ हुन्छ होइन, उहाँ लाइट बोल्दैन, तपाईँको अफ हुन्छ लाइट।
ए अँध्यारोमा? ओ हजुर।
लाइट अफ गरेर त्यो शब्द हेरेर गाउनु छ भनेपछि उहाँलाई चाहिँ नपढेको, पढ्न नजान्ने, लेख पढ गर्न नजान्ने होइन भनेर चाहिँ हामीले भन्न सुहाउँदैन जस्तो लाग्छ।
आँखा तेज रहेछ यसको मतलब त। सकिन्।
किनभने अन्य
कहिलेकाहीँ मैले भन्न खोज्छु, किनकि तपाईँले त गीत दिइरहनुहुन्छ उहाँलाई होइन, कहिलेकाहीँ गीत गाउन केही अप्ठ्यारो त भएको छैन भनेर मात्रै सोधेको।
हजुर हजुर अप्ठ्यारो त अप्ठ्यारो भएको छैन, किनभने यो जसरी होइन, जसरी सुन्दर दाइले चाहिँ अब उहाँ कम पढ लेख हुनुहुन्छ, पढ्न जान्नुहुन्न, लेख्न जान्नुहुन्न, बोल्न जान्नुहुन्न भनेर जसरी उहाँले चाहिँ अन्य मिडिया वा पुलिस प्रशासनलाई जसरी अभिव्यक्ति दिनुभएको छ त्यो चाहिँ बिल्कुलै गलत हो भन्छु मैले।
उहाँले गाउनुहुन्छ सर।
किनभने एउटा गायिकाले स्टुडियोमा आएर बत्ती बालेर पर्दा लाएर पेपरमा लेखेको गीत शब्द मजाले सरर कहीँ पनि नबिरेकन गाउनुहुन्छ भने उहाँलाई के भन्ने हामीले?
हो त्यो हामीले यही जान्न खोज्छ।
यहाँनिर एउटा लुकेको कुरा केही छ कि? किनभने त्यत्तिकै त मिल्दैन।
भनेपछि उहाँलाई अनपढ भन्न त मिल्दैन होइन?
किन हामीले सामान्य एक दुई क्लास पढेकाले पनि राम्रोसँग त सब त्यहाँ लेखेको नेपाली अक्षर त जसले पनि पढ्न सक्छ नि। अनि त्यो नेपाली अक्षर पढ्न सक्नेलाई चाहिँ हामीले अनपढ भन्ने कि नभन्ने कुरो यहीँनिर अब आम दर्शकले पनि दर्शकको जिज्ञासा कुरो हो।
एकदम एकदम अलि खड्किएको कुरा, जिज्ञासाको कुरा।
हजुर
ठिक छ, यो प्रसङ्गलाई अब यहीँ अन्त्य गरौँ। अब तपाईँका आफ्ना केही व्यक्तिगत कुराहरू कोट्याउँ, तपाईँको स्वर सुनौँ। जब जब गायकसँग हामी इन्टरभ्यू गर्छौँ त्यति बेला यहाँहरूको सुरिलो आवाज नसुनेसम्म फेरि यो कार्यक्रमको सार्थकता हुँदैन। त्यसैले यहाँले एकदम धेरै गीतहरू चर्चामा छन्, मलाई पनि असाध्यै मनपर्छ तपाईँका गीतहरू।
अवश्य पनि,
त्यही मध्ये कुनै एउटा गीत एक टुक्रा सुनाइदिनुहोस्।
अवश्य पनि। अब मलाई विनय खत्री भनेर चिनाउने पहिलो गीतले नै मैले र अन्य कलाकारले पनि प्राथमिकता त्यही साथमै गाउनुहुन्छ। किनभने सुरुवातीको दिन होइन यो फलानुले गाएको गीत हो है भनेर चाहिँ अब प्रत्येक कलाकारले आफू आफ्नो गीत गाउनुहुन्छ। त्यो हिसाबमा मैले पनि एउटा गीत गाउन चाहन्छु। त्यति बेला बिष्णु माझीले र स्वयं मैले नै गाएको मायामा पागल। त्यति बेला सिआरबिटी पिआरबिटीको जमाना थियो होइन। ती सिआरबिटीको पिआरबिटीको जमानामा त्यो गीत बजारमा आयो, धेरैले अब काठमाडौँमा घर पनि बनाए ती त्यस्ता गीतहरूले गर्दा है।
म गाउनु भयो कि? ल ठिक छ, एउटाले खर्च गर्छ त्यसको चाहिने बेनिफिटहरूले लिन्छ, यस्तै छ।
अब त्यसलाई अलिकति गुनगुनाउनु, त्यही गीत अलिकति गुनगुनाउन चाहन्छु है।
ल,
जता धन छ त्यतै मन गाँसे, आयो पागल भनेर नहाँसे, मायामा पागल हुने मध्येमा म त एउटा उदाहरण मात्रै हो, निष्ठुरीलाई सम्झेर हो रुने मध्येमा। यही नै थियो,
म त एउटा उदाहरण मात्रै हो, निष्ठुरीलाई सम्झेर रुने मध्येमा, मायामा पागल हुने मध्येमा तपाईँ पनि हो।
निष्ठुरीलाई सम्झेर रुने वास्तवमा रुने हजुर।
मायाको कुरा गरौँ एकछिन होइन, किसी मायाको अनुभव चाहिँ कहिलेकाहीँ त्यस्तै गीतले भने जस्तै पागल हुने त्यस्तो जिन्दगीमा परेको छ, मान्छे मिलन बिछोड त भइहाल्छ, कहिलेकाहीँ मायामा एकदम पीडा भएको त्यस्तो अनुभूति छ तपाईँसँग?
होइन यस्तो छ। अब पछि अनुभूति मायामा पीडा भएको अनुभूति त मलाई भएन। किन भएन भन्नुहुन्छ भने अब गीत सङ्गीतमा लगाइसकेर यता आइसकेपछि कसैको प्रेममा पर्ने अनि त्यसपछि त्यसमा अब हरेक गतिविधिहरूमा समस्या आइलाग्ने त्यस्तो चाहिँ मलाई भएन। किनभने मैले त्योभन्दा पहिले नै कसैलाई प्रेम गरेको थिएँ र त्यति बेला म त्यही अवस्थामा थिएँ र प्रेम भइसकेपछि विवाह पनि भयो। विवाह भइसकेपछि पछिल्लो उसमा पिरियडमा गीत सङ्गीतमा लाग्दै जाँदाखेरि
ए भनेपछि यहाँको प्रेम पनि भयो, भनेपछि बिहे पनि भयो, भनेपछि आफूले मन पराएको मान्छे पाउनु भएको छ
विवाह पनि भयो, मैले पाएँ होइन। र कस्तो हुन्छ भने मायामा पागल हुने मध्येमा म त एउटा उदाहरण मात्रै हो, निष्ठुरीलाई सम्झेर रुने मध्येमा। यो मेरो मात्र हुन सक्दैन, तपाईँको पनि हुनसक्छ, समग्र आम दर्शकको हुनसक्छ।
सबैको।
त्यसैलाई चाहिँ एउटा प्रतिनिधित्व गरेर एउटा गीत बनाउनु भएको थियो नेत्र अर्यालले। त्यही गीत मार्फत नै यो गीत आयो र आम श्रोता दर्शकले पनि यो गीतलाई धेरै मन पराउनु भयो। र
खास तपाईँ हुन त पहिलेदेखि नै गीत गाउन खोज्दै हुनुहुन्थ्यो होइन, पहिलादेखि हामी चाहिँ मिडियाकर्मी हुँदा पनि यहाँसँग भेटघाट भइरहन्थ्यो।
हजुर हजुर हजुर
तपाईँको चाहना चाहिँ के थियो, भविष्यमा गएर म एकदम गायकै बन्छु भन्ने लक्ष्य लिएर काठमाडौँ आउनुभयो?
होइन, गायक बन्छु भनेर लक्ष्य लिएर काठमाडौँ आएको चाहिँ होइन म। किनभने मेरो पारिवारिक अवस्था एकदम नाजुक। त्यति बेला म पढ्दै थिएँ, पढ्दा पढ्दै अवस्था अब झन्डै झन्डै 58-59 सालतिरको कुरो। अब त्यति बेला द्वन्द्वको चर्काचर्की थियो र पढ्ने क्रममा पनि अब आर्थिक समस्याले गर्दाखेरि खासै पढ्न पाइएन र रातारात भागेर भनौँ या के भनौँ होइन, 500 रुपियाँ लिएर काठमाडौँ अब काम गर्ने र अलिअलि पैसा कमाउने र पछि गएर कमाउन सकिएछ र केही गर्न सकिएछ भने गीत सङ्गीतमा लगानी गर्ने र कलाकार बन्ने सोच थियो।
ए
त्यो पछि आएर चाहिँ पछिको पाटो भयो र काठमाडौँ आइसकेपछि अब दुःख सङ्घर्ष गर्दा गर्दै अब अलिकति आफूले कमाएर जमाएको पैसा गीत सङ्गीतमा लगानी गर्छु भनेर राखेको पैसा चाहिँ पछि आएर ढिलै भए पनि गीत सङ्गीतमा लाग्ने एउटा मौका र म गीत गाउँछु र म सामान्य भए पनि एउटा कलाकार बन्छु भन्ने रहर थियो, त्यो चाहिँ मेरो पुरा भयो।
ए भनेपछि तपाईँलाई इन्ट्रेस्ट नै थियो म राम्रो गीत गाउने हो।
थियो, इन्ट्रेस्ट थियो। मैले गाउँघरमा पनि अब रोती अब मेलापाता जाँदा होइन, अब विवाह अन्य उसमा म गाउँथेँ।
मेलापात गाएको कुनै एउटा पुरानो गीत यहाँलाई याद छ?
पुरानो गीत छ याद भन्दा पनि मैले त्यो बिर्सिसकेँ होइन, मैले गाउँथेँ,
हुन्छ नि, सानो सानो एकदम मुखमा झुन्डेको गीत, जहिले पनि गाउने, स्कुल जाँदा पनि गाउने होइन, वनपात जाँदा पनि गाउने गीत कुनै याद छ भने गाउनुहोस्।
गाउँछु। त्यो गीत मैले अहिले पनि यहाँ पनि गाउँछु मैले, किनभने अन्य मिडियाका साथीहरूले बोलाउँदा पनि म गाइरहेको थियो, ए हजुर एक्लो परानी भन्ने है।
ल सुनौ। ल
त्यो गीत म गाएर सुनाउन चाहन्छु।
हुन्छ, एक्लो प्राणी
हे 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 लाइयो माया दुई दिनको हाँसो भो, अहिले मलाई त्यही हाँसो पासो भो, ए हजुर एक्लो परानी, बाँचुन्जेल राम राम छ भन्दिनु, ए हजुर मरे खरानी। यही गीत नै थियो।
यो गीत कतिको
हजुर हजुर, त्यति बेला सानै थिएँ होला त्यो गीत गाउँदा, झन्डै झन्डै 15-16 वर्ष भन्नु त्यतिर थियो होला।
त्यति बेला गाएको गीत
त्यति बेला गाउँथेँ मैले, मजाले गाउँथेँ। अहिले पनि म जहाँ जाँदा यो गीत गाइरहेकै हुन्छु।
है। तपाईँको यो साङ्गीतिक क्षेत्रमा अडिरहन यहाँ कसको साथ सहयोग छ?
अब मेरो साथ सहयोग त अब सर्वप्रथम त मैले चाहिँ आम श्रोता दर्शकलाई दिन्छु, किनभने पछिल्लो ब्याक साइडमा चाहिँ मलाई मेरो घर फ्यामिलीबाट छ र त्यसपछि आदरणीय दाजु नेत्र अर्यालदेखि लिएर खुमन दाई अन्य धेरै साथी हुनुहुन्छ, मैले नाम छुटाएको हुन सक्छु होइन।
मतलब हुन्छ नि अब यसमा सपोर्टेड
धेरैले मलाई सपोर्ट साथ दिनुभयो। त्यति बेलाको अवस्थामा केही जानेको पनि थिएन, केही बुझेको पनि थिएन। त्यस्तो अवस्थामा ल्याएर ल गीत सङ्गीतमा लाग्नुपर्छ, गर्नुपर्छ, यो त्यो भनेर बुझाउने सिकाउने हिँडाउने डोलाउने नै धेरैजना
उहाँहरूले गर्नुभयो। ठिक छ, अब हामी कार्यक्रमको एकदम अन्त्यतिर छौँ र अन्त्यमा जाँदा जाँदै दिलमा त अर्कैलाई फुलाएकी रहेछौ, बिचरा म सोझोलाई माया गर्छु भनेर भुलाएकी रहेछौ, सुनाउनु पर्यो एक
हजुर माया गर्छु। अवश्य अब यो गीत पनि एकदम चर्चाको गीत हो, बिष्णु माझीसँगकै हो। र अहिले पछिल्लो क्रममा यो बिष्णु माझीको विषयमा अलिक बढी चर्चामा सामाजिक सञ्जाल अन्य मिडियामा चर्चा आइरहेको बेलामा अब यो बिष्णु माझीसँग नै होइन, उहाँकै कुरा उठेको क्रममा यही गीत नै गाउन चाहन्छु है।
यो प्रसङ्गवश उहाँकै कुरा हो। ल,
ठाउँ नपुग्ला ए मुटुमा अरूलाई पाखा लाउनु, मेरा यादहरूलाई दिलमा त अर्कैलाई फुलाएकी रहेछौ, बिचरा म सोझोलाई माया गर्छु भनेर होइ भुलाएकी रहेछौ,
बिचरा म सोझोलाई माया गर्छु भनेर भुलाएकी रहेछु।
भुलाएकी रहेछौ।
तपाईँ माया प्राप्त गर्नुभयो तर त्यस्तै त्यस्तै टाइपको गीत गाउनु भएको रहेछ।
धेरै जसो त्यस्तै त्यस्तै भयो। अब सम्यक भनौँ कि होइन, के भनौँ होइन, अब गीत रचना सिर्जना गर्ने दाइले पनि अब त्यस्तै त्यस्तै माया प्रीतिको सम्बन्धी नै गीत बनाउने। अब
बिष्णु माझीसँग गाइएपछि चर्चामा आइन्छ भन्ने भ्रम छ नि तपाईँ
त्यो भ्रम त धेरैमा छ, सायद ममा पनि पहिला थियो तर अहिले छैन मसँग।
अहिले छैन, के भन्नुहुन्छ तपाईँले त्यसको विषयमा
किन अहिले किन छैन भन्नुहुन्छ भने अन्य कलाकारसँग गाउँदा पनि राम्रा गीत राम्रा सिर्जना चल्छ, चलिन्छ।
भयो भने?
अहिले आएर मैले बुझ्दैछु। त्यति बेला ऊ फर्स्ट पिरियड थियो, बिष्णु माझीसँग गाएँ भने मलाई केही होला भनेर अब आम अहिले जति पनि कलाकार हुनुहुन्छ सबैले त्यही गरिराख्नु भएको छ होइन। त्यसले गर्दाखेरि अहिले चाहिँ यो मलाई लाग्दैन। धेरै साथीहरूले त्यो भन्नुहुन्छ गर्नुहुन्छ। अहिले 50,000 छ, अब केही समयपछि बिष्णु माझीको हुनसक्छ 1 लाख रुपियाँ, र 1 लाख भए पनि तिरेर बिष्णु माझीसँग गाउने कलाकार पनि प्रशस्तै भेटिन्छन्, हामी देख्न पाइन्छ।
हुन्छ, हामीलाई समय उपलब्ध गराइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद छ। अब हामी धेरै मिडियाहरू एकै ठाउँ भएर यस्तो यो इन्टरभ्यू ल्याउने संयोग पनि आज पाइयो होइन। तपाईँलाई यो हाम्रो च्यानलहरू मार्फत, विभिन्न च्यानल मार्फत हेर्नुहुने तपाईँका दर्शक शुभचिन्तकहरूलाई के भन्न चाहनुहुन्छ?
सम्पूर्ण मेरो दर्शकलाई के भन्छु भने यो जति पनि यो च्यानलहरू जति पनि मिडियाहरूबाट आज मेरो यो कुराहरू हेर्दै हुनुहुन्छ र आगामी गीतहरूलाई पनि माया गरिदिनु होला। र जति पनि अहिले बजारमा हो हल्ला आइरहेछ बिष्णु माझीको विषयमा, र बिष्णु माझीको विषयमा हो हल्ला आइरहेको क्रममा त्यो विषयलाई कसरी तपाईँहरूले लिनुहुन्छ होइन, एकदम पोजिटिभ तरिकाले लिइदिनु होला, किनभने नेगेटिभ लिँदाखेरि एउटा कलाकारलाई नराम्रो हुनसक्छ, उसलाई उसको अगाडि जाने एउटा बाटो सायद कि नराम्रो कुराहरूले पनि रोकिन सक्छ।
अवरोध हुन
त्यसले गर्दाखेरि बिष्णु माझी नराम्रो गायिका होइन, किनभने जति जसरी अहिले मिडियामा हल्ला आइरहेको छ दुई चारजना भारेभोरीले गर्दाखेरि, तर बिष्णु माझी वास्तवमा त्यो छैन। एकदम हामीले चाहेको, हामीले खोजेको, हामीले रोजेको जस्तो गायिका हो र आउने गीतहरूलाई माया गरिदिनु होला, यही भन्न चाहन्छु मैले।
यही भन्न चाहन्छु।
हजुर, हस्, धन्यवाद।
हुन्छ, समय उपलब्ध गराइदिनु भएकोमा फेरि पनि धेरै धेरै धन्यवाद छ। हामी चर्चित गायक विनय खत्रीसँग कुराकानी गरिराखेका थियौँ। क्यामेरामा धेरै साथीहरू हुनुहुन्छ, हामी एकैचोटि एकै ठाउँमा एक ग्रुपमा इन्टरभ्यू गर्ने मौका पायौँ। क्यामेराम्यान सबै साथीहरूलाई धेरै धेरै धन्यवाद दिँदै म तुलसी रण पछाडि बिदा हुन्छु। नमस्ते।